यहाँ छ नि प्लास्टिक
ए 7
अनि भरे त्यो प्लास्टिक गर्नु पर्छ। सर, यो टोलीमाथि हिमायती पद लेख्नु
मैले त गरिसकेँ अघि नै सर। तपाईँको एक कक्षा दुई धुरो।
किन तपाईँले आज कुन पदमा चाहिँ उम्मेदवारी दिनुभयो?
म नगर प्रमुख मेयरको पदमा स्वतन्त्र उम्मेदवारी।
किन
धरानको सुशासन विकास, धरान यो एक खालको सुशासन र विकासको दौडमा धेरै पछि पर्यो भन्ने मेरो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ आउनु परेको आवश्यक त्यो पर्यो आवश्यकता। हजुर,
अब तपाईँको चुनावी अहिले एजेन्डाहरू चाहिँ के छन्? तपाईँ के एजेन्डा लिएर चाहिँ जनतामा जाँदै हुनुहुन्छ?
म यो स्मार्ट सिटी बनाउँछु भनेर चाहिँ गफ लाउँदिनँ होइन, पानी खुवाउँछु धराने जनतालाई। नम्बर 1मा म पानी खुवाउँछु। अनि त्यस पछाडि तपाईँको चाहिँ यो हाम्रो स्वास्थ्य शिक्षाको कुराहरू छन्, अस्पतालको कुराहरू, यो फिलहालको स्थिति छ, ती कुराहरूमा हामी के अरे तपाईँको चाहिँ नि सुधार ल्याउँछौँ। आफ्नो क्षेत्राधिकारभित्र पर्ने सबै काम म गर्नेछु यो बीपी अस्पताल सुधार्नको लागि। अनि त्यस्तै छ सर, सूचनाको हक लगायतका कुराहरू छन्, धेरै क्षेत्रका कुरा छन्।
जस्तो यो तपाईँको अब मुख्य खानेपानी होइन, अस्पताल सुधारको कुरो त अन्य दलहरूले पनि गरि नै रहेछन् होइन?
हजुर, उहाँहरूले खोइ गर्नु भएको जस्तो मलाई लागेन। चुनावको बेला मात्रै भन्नुहुन्छ। हामी चाहिँ अब त्यो तपाईँको चुनाव होइन, चुनाव आउनु पर्दैन हाम्रो लागि चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ गर्छौँ भन्ने हो, जनतालाई त्यो विश्वास छ हामी गर्छौँ भन्ने कुरामा। प्रोजेक्ट सफल भइहाल्थ्यो नि, उहाँहरूले गर्नुभएको हो त होइन। 2 अर्ब पैसा सकियो, हिजो हालत स्थिति खत्तम छ, त्यसले गर्दाखेरि दलहरूले गर्दैनन् भन्ने कुरा टेस्टेड भइसक्यो। अब दल बाहिरको मान्छे जो चाहिँ नि तपाईँको निट छ भनौँ न, त्यस्ता मान्छेले काम गर्नु। हामीले खबरदारी गर्दै आन्दोलन गर्दै मात्रै आयौँ, सङ्घर्ष गर्दै मात्रै आयौँ। अब कति वर्षसम्म चाहिँ हामीले सङ्घर्ष गर्ने त? आन्दोलन कति वर्षसम्म गर्ने? अब पानीको आन्दोलन गरेको 10 वर्ष भयो है, 20-25 वर्षसम्म आन्दोलन गर्दा भएन। त्यसले गर्दाखेरि हामी आफै त्यहाँभित्र बसेर अब धरानेलाई पानी खुवाउँछौँ भन्ने हाम्रो सप्तकोशीबाट पानी ल्याउनुपर्छ, सम्भव छ।
त्यो सम्भव छ?
धरानेले चाह्यो भने के सम्भव छैन अहिले होइन।
त्यो त ठुलो ठुलो बजेट पनि चाहिएन नि त्यसलाई फेरि।
धरान भने त्यसको लागि 1 अर्ब लगभग चाहिन्छ। पहिला स्टडी गर्दाखेरि 85 करोड भन्थे, त्यो राज्यले खुवाउनुपर्छ। हामीले दबाब दिइराखेका छौँ। मैले तपाईँको आज मात्रै होइन, 3 वर्ष भयो है, मुख्यमन्त्रीदेखि लिएर हरेक मान्छेलाई चाहिँ भन्दै आएको, यो हामी गीत गाउन सक्दैनौँ, लड्न सक्दैनौँ, त्यो पनि गर्छौँ, तर राज्यले हेरी सार्नु हुँदैन भनेर भनेको छ। राज्यले यदि तपाईँको चाहिँ अब मेरो कार्यकालभित्र चाहिँ गर्न चाहेन भने, म त 5 वर्षको लागि जाने हो होइन, 5 वर्षभित्र तपाईँको चाहिँ राज्यले गर्न चाहेन भने त्यो खालको सङ्केत हामी पहिल्यै प्राप्त गर्छौँ। यदि त्यसो भयो भने धराने जनता आफैले लगानी गरेर हामी अनेक परिकार चाहिँ अब यो धरान एक खालको लाउरेहरूले बनाएको सहर पनि हो होइन। पानी जस्तो आधारभूत आवश्यकता विश्वव्यापी रूपमा हामीलाई धेरै सहयोगहरू पनि मिल्छन् है। अब यहाँनिर एक खालको चाहिँ नि हामी ऋण चाहिँ ल्याउँदैनौँ होइन, डोनेसनहरू उठाएर हुन्छ, जसरी हुन्छ, धराने जनताले आफै लगानी गरेर सेयर आह्वान गरेर हुन्छ, जसरी हुन्छ, हामी पानी त जसरी पनि खुवाउँछौँ। यदि मलाई धराने जनताले पानी के अरे कोही लागि त्यहाँ जिताउने हो, मैले जितेर पानी खुवाइनँ भने म धरान बस्दिनँ, मेरो नैतिक आधार रहँदैन है। I will quit, म धरान छोडेर जान्छु, पक्का हो।
ए पक्का हो नि?
कागजै गरौँ, तपाईँहरू आउनुहोस्, नेपालभरिको आउनुहोस् पत्रकार होइन। धरानको मेयर बनेर मैले पानी खुवाउनु सकिनँ भने नि धरान किन बस्नु त म? धरानले कहिले पनि केही कुरा बेचेन क्या। अब धरान उत्पादक कुन बन्छ है? यदि म त्यहाँ पुगेँ भने म उत्पादक बनाउँछु धरान, फ्याक्ट्रीहरू निर्माण गर्छौँ हामी, एउटा दीर्घकालीन सोच विचार राखेका छौँ, सुरुवात गर्छौँ हामी, के कति मेरो कार्यकालमा सकिन्छ। तर धरान एउटा चाहिँ नै उत्पादक पनि बन्छ। धरानले we have to sell something क्या आउटसाइड धरान। सबै कुरा इम्पोर्ट गरेर मात्रै खाएकोले गर्दाखेरि हामी यो उपभोक्ताको सहर, एउटा पिकनिक स्पट जस्तो मात्रै धरान देखियो। त्यसले गर्दाखेरि एउटा त्यो गर्छौँ हामी। अर्को कुरा के छ भन्दाखेरि युवाहरूको दुरुपयोग भएको छ होइन। युवाहरूलाई म राइट ट्र्याकमा ल्याउँछु, अरू राजनैतिक दलहरू जस्तो राजनीतिक गुन्डागर्दीमा म लगाउँदिनँ है। एक हातमा हतियार दिने, अर्को हातमा पैसा दिएर त्यहाँदेखि तपाईँको यहाँ अशान्ति मचेको छ नि, धराने जनता एक खालको आक्रान्त बनाएको छ। यहाँका युवाहरू दुरुपयोग दुरुपयोग भएको। त्यसले गर्दा युवाको हात हातमा सिप हुन्छ, बौद्धिक र शैक्षिक योग्यता अनुसारको सिप हुन्छ है। कोही कार्पेन्टर गर्छन्, कोही प्लम्बिङ गर्छन्, कोही इलेक्ट्रिकल गर्छन्, कोही मेकानिकल गर्छन्, कोही इन्जिनियर, के के काम हो उनीहरूको प्रत्येक युवाको हातमा सिप हुन्छ। सिप भइसकेपछि बल्ल उसले रोजगारी खोज्छ क्या। अहिले त केही गर्नु आउँदैन अनि के पाउँछ उसले? त्यसले गर्दाखेरि पहिला युवालाई हामीले सिप होइन दिनुपर्छ, त्यस पछाडि तपाईँको चाहिँ हामीले रोजगारीको पहल गर्नुपर्छ। नगरपालिकाको स्रोत साधन, समय र अधिकार, यो चारवटा कुरा हामीले ध्यान राख्नु पर्यो होइन। अब सबै थोक गर्छु भनेर फेरि प्रधानमन्त्रीले गर्ने काम गर्छु भनेर गफलाएर त भएन। मैले स्रोत साधन, समय र अधिकार, यी चारवटा कुराको सीमाभित्र रहेर हामी अप्टिमम युवालाई चाहिँ तपाईँको रोजगारी दिने काम गर्छौँ। त्यति गरिसकेपछि तपाईँको यो राजनीतिक एक खालको दुरुपयोग भएको छ नि युवा है, कमिसनमा कुद्नुपर्ने, हावामा त्यतिकै हिँड्नुपर्ने, त्यो खालको कुरा हुँदैन। र युवा शक्तिलाई हामीले त्यसरी सदुपयोग गऱ्यौँ भने मात्रै हाम्रो सहर बन्छ, देश पनि बन्ने कन्सेप्ट त्यही हो खासमा। कदाचित मै मात्रै जितेर गएँ भने पनि त्यहाँनिर हामी कुस्ती पर्नु त जाने होइन, एमालेको वडा अध्यक्षसँग हामी फाइट पर्नु जाने होइन, होइन। त्यहाँको माओवादीको आउला, तपाईँको कङ्ग्रेसको आउला, ती दलका मान्छेहरूलाई पनि साथमा लिएर म we are together, हामी एउटा उस हो, पार्टी जाति फरक, परिवार पनि फरक छ नि त त्यसो भन्ने हो भने त होइन। तपाईँ अर्को परिवारको मान्छे, म अर्को परिवारको मान्छे, परिवार फरक भयो भनेर झगडा गर्नु मिल्यो? मिलेन नि त। त्यसले गर्दाखेरि ती सबै कुरा प्रतिस्पर्धा हो, स्वस्थ प्रतिस्पर्धा गरौँ है। जसलाई जनताले अनुमोदन गर्छ ती मान्छेहरू त्यहाँनिर आउने हो। सबै मिलेर हामीले धरानीलाई सबभन्दा सुरुमा पानी खुवाउनुपर्छ है, हाम्रो बीपी अस्पताल सुधार गर्नुपर्छ। र मैले जति पनि कुराहरू मेरो अब सबै कुरा भनेर साध्य छैन, ती एजेन्डाहरू प्राप्त गर्नका लागि मैले उहाँहरूलाई कन्फिडेन्समा लिने हो, मैले कन्भिन्स गर्ने हो र यो सबै मान्छेलाई म एक ठाउँमा लगेर अगाडि बढ्न सक्ने मसँग त्यति क्षमता छ।
तपाईँले पहिले त्यो मनोनयन दर्ताको क्रममा मैले तपाईँसँग इन्टरभ्यू लिँदाखेरि पानी खुवाउन सकेन भने म त धरान छोड्छु भनेर त्यो च्यालेन्ज गर्नुभएको थियो।
हो, मेरो कार्यकालमा पानीको समस्या सबै समाधान हुन्छ, समाधान नै हुन्छ।
हजुर
जसको सरकार आए पनि होइन, अब बहुमतको सरकार त आउँदैन होला पक्कै पनि होइन, यसो मिले मतो छैन, मिलिजुली सरकार नै आउँछ होला, कतै गठबन्धन के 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 नगरी हुँदैनन्।
हजुर, गठबन्धनै होला कतै न कतै। हजुर।
जसले सरकार बनाए पनि धरानको खानेपानीलाई चाहिँ फर्स्ट प्रायोरिटी पार्नुपर्छ। प्रदेश नम्बर 1 को समस्यामा धरानको खानेपानी फर्स्ट लिस्टमै पर्नुपर्छ। र त्यसको लागि अब मैले हरेक कुरा धरानको खानेपानीको लागि जे पनि मूल्य चुकाउनु म तयार छु, किनभने यो समस्या अत्यन्त ठुलो समस्या छ क्या। धरानको समुचित विकास नहुनुमा खानेपानीको अभावले गर्दै हो। यहाँ टुरिस्ट बस्न मान्दैन, होटल राम्रो चल्दैन, स्विमिङ पुलवाला होटलहरू छैनन् हाम्रोमा होइन। एउटा 3 स्टार 5 स्टार होटल बनाउँदा स्विमिङ पुल चाहिन्छ क्या है, यसो चाहिँ नि होइन, इन्डोर्स पनि आउटडोर पनि स्विमिङ पुलहरू चाहिन्छ। त्यस्तो बनाउनु कसरी बनाउने? लुगा धुने पानी छैन, के के स्विमिङ पुल बनाउने? त्यसले गर्दाखेरि अब पानीको ठुलो स्रोत चाहिन्छ। यो त हाम्रो यसो चाहिँ नि गर्जो टार्ने काम मात्रै हो होइन। कोशीबाट पानी ल्याइसकेपछि त तपाईँको स्विमिङ पुलहरू पनि अब चलाउला नि मान्छेले होइन, प्राइभेट अब बिजनेस गर्नेहरूले। त्यसरी पानी बिना त केही नै चल्दैन क्या। बरु बाटो बिना खाल्डाखुल्डीमा हिँडौँला होइन, पानी छैन भने अब यसरी काम गऱ्यो भरे नुहाउने बेला पानी छैन होइन, छैन होइन।
नुहाउने पनि छैन पानी, टल्ली गर्ने पानी पनि हुँदैन।
चर्पी गयो, चर्पी अब गएपछि त अनिवार्य रूपमा होइन तपाईँको सरसफाइ त गर्नुपर्छ, त्यतिखेर छैन पानी है। अनि दिनभरि खेल्यो, भरे पसिनै पसिना आयो, घरमा पानी छैन। र यसपालि अब लक्की भन्नुपर्छ हामी सबैजना, ट्याङ्कर चलेको छैन म देख्दिनँ, कि चलेको छ कि अब पछि त्यो अलिअलि चल्छ होला, तर भर्सक चाहिँ ट्याङ्कर नचलोस् भन्ने नै हो मेरो चाहिँ क्या। त्यसो हुँदा ट्याङ्कर व्यवसायीहरू चाहिँ रिसाउँछन् होला मसँग, के गर्ने, म त जनतालाई खुसी बनाउने हो व्यवसाय।
ट्याङ्कर गर्छ अनि कति सप्लाई भयो।
एकजना होटल व्यवसायीले हिजो एउटा फेसबुक स्ट्याटस लेख्नु भएको थियो क्या, यो अहिले कार्तिक भयो, असोजतिरै ट्याङ्करको चाहिँ किन्नुपर्ने, आजसम्म किन्नु परेको छैन भनेर फेसबुकमै लेखिराख्नु भएको छ क्या।
त्यही हो चेन्ज चाहिँ, त्यही हो त, त्यही हो चेन्ज। तर पनि अब यो हाम्रो सोलुसन चाहिँ होइन, रोकथाम चाहिँ हामीले ठुलो रोकथाम गरेका छौँ। सोलुसन चाहिँ जब हामीले कोशीको पानी लिफ्ट गरेर ल्याउँछौँ नि, त्यसपछि नै हुन्छ। र त्यसको लागि चाहिँ अब जसको सरकार बने पनि उसले सहयोग गर्नुपर्छ।
हजुर, एकदम।
र त्यसको लागि मैले सबै कुराहरू होइन गरिराखेकै छु। अब यत्रो दुःख देखिराखेकै छन् होइन, देखिरहेछ। अब मैले पनि त सुखले गरे त होइन होला यो चिज त होइन, दुःखै छ नि त। र धराने जनताले खानेपानी नपाउँदा म जति दुखीहरू कोही पनि हुँदैन, किनभने म चाहिँ अब उहाँहरूको प्रमुख भनेर चुन्नुभयो नि त होइन, म त रमाइलो गर्नलाई चुनिएको मान्छे त होइन। त्यसले गर्दाखेरि मैले अब काम गर्नेदेखि लिएर हरेक कुरा गरिरहेको छु कि। अनि त्यसले गर्दा अब जनताको पानी खाने अधिकार होइन, स्वास्थ्य शिक्षा, अब अरू रोजगारीहरूको लागि धेरै भाँडो भैलो नगरौँ होइन। र पानीको समस्या चाहिँ मेरो कार्यकालमा म जसरी पनि पुरा गर्छु, त्यसको लागि मैले होइन भनेकै छु। म सिंहदरबारमै धरना दिन्छु, आन्दोलन त त्यहीँ हुन्छ, भएन भने यदि र हुने कुरा छ, यो चुनाव पछाडि हाम्रो सुरु भइहाल्छ भन्ने।
ठिक छ।
कार्तिकमा 21 लाख मात्रै आएछ,
बिल।
भदौमा 34 लाख आएको थियो, असोजमा त्यस्तै 24-25 लाख कति आएको थियो, अहिले 21 लाख मात्रै छ।
हजुर।
पानीको अपरेसनल इलेक्ट्रिकल बिल चाहिँ, इलेक्ट्रिसिटी बिल त्यस्तो। अब हामी भालु खोलाको अब मेन लाइनमा जोडेको छैनौँ, उताबाट त जोडिरहेछौँ, तर मेन अझै हाम्रो फुल फेजमा अपरेट भएको छैन त्यो।
हजुर।
अब मेन लाइनमा जोडिसकेपछि त्यसले पनि अब उता त्यो पम्पहरू हामी रेस्ट गराउँछौँ, रेस्ट गराइसकेपछि चाहिँ त्यसले पनि ठुलो फरक पार्छ र त्यसरी हुन्छ।
अहिले बिल कम हुनु भनेको चाहिँ के भने हामीले पम्प चलाएनौँ नि त होइन, त्यो बिजुलीको बिल चाहिँ कम आएको हो,
पम्प चलाएनौँ। अब यस्तो छ होइन, अब यसले गर्दाखेरि अब यो एकै महिनामा 15-20 लाख थोरै आउनु भनेको त्यो अब त्यसले हिसाब गर्दाखेरि होइन एक सालमा 1 करोड प्लस 1-1.5 करोड पैसा जोगिनु भयो।
जोगियो।
अनि 1-1.5 करोड पैसा धरान जस्तो जहाँ चाहिँ नि अब भनौँ न आर्थिक स्रोत अलिक कमी नै छ क्या हाम्रो, त्यस्तो नगरमा त्यति पैसा जोगिनु भनेको चाहिँ त्यसले चाहिँ हामी अन्यत्र लगानी लाउन सक्छौँ। साथै हाम्रो यो चाहिँ नि अब पहिला ऋण ल्याइयो नि, त्यो ऋण पनि छिटो तिर्न सक्छौँ। यसरी हो, अब बचाउने हो अनि बचाएर चाहिँ त्यो छ मेरो चाहिँ स्ट्राटेजी, खासमा मेरो त्यही नै हो क्या
हजुर।
त्यो हो। र अब आगामी अर्को सालतिर त झन् साह्रो नै तपाईँको हुन्छ, हामी केही अन्यत्र ठाउँबाट पनि जोड्छौँ होइन। अहिले अब त्यो कुरा भनेर साध्य छैन, अब खडेरी पनि लाग्यो, अब जोड्ने कुरो पनि भएन, अब त्यतिखेर थाहा हुन्छ। अनि अब जेठ वैशाखतिरबाट हाम्रो फेरि नै खानेपानीको मुहान थप्ने होइन, अन्यत्र अरू अरू खोला पनि मैले देखिरहेको छु, अहिले पछि नै भनौँ न, त्यहाँबाट पनि हामी ल्याउँछौँ। अनि
वेलफेयरले गरिदिने त बाँकी नै छ अझै।
त्यो त बाँकी नै छ, त्यो त यो डिसेम्बरबाट काम सुरु हुन्छ भन्ने छ।
हजुर।
अनि त्यसरी चाहिँ अब खासै त्यस्तो दुःख हुँदैन अब पानीको। सबैभन्दा ठुलो समस्या छ खानेपानी। यो खानेपानीको विषयलाई उठाएर धरानमा मेयरहरू चुनाव जित्छन्। स्वर्गीय तारा सुब्बा दाजु, उहाँले पनि प्रत्यक्ष परोक्ष धेरै थोरै खानेपानीको मुद्दा लिनुभएको थियो। निवर्तमान भर्खरै बन्नुभएको मेयर, निवर्तमान मेयर तिलक राईजी, उहाँको पनि खानेपानीकै मुद्दा थियो, मेरो पनि खानेपानीकै मुद्दा छ। तर म प्रयत्न गर्छु र ग्यारेन्टी पनि गर्छु, अब आउँदो चुनावमा चाहिँ कोही मान्छे खानेपानीको मुद्दा लिएर मेयर बन्दैन, किनभने त्यो समस्या समाधान गर्छौँ हामी। मेरो अर्जुन दृष्टि छ सप्तकोशी, मलाई यता भुलाउँछन्, यता ड्याम्पिङ गर्ने यो त्यो भन्छन् मान्छे, होइन, सप्तकोशीबाट नै पानी ल्याउनुपर्छ। प्रदेश सरकारलाई मैले गुहार्छु, केन्द्र सरकारलाई गुहार्छु, यहाँ हामी बजेट पनि त्यही हिसाबले बनाउँछौँ। त्यसो गर्दा पनि पुगेन भने म संसारभरिका नेपालीहरूलाई गुहारेरै भए पनि धराने जनतालाई कोशीको पानी लिएर खुवाउँछु। यो मेरो सबभन्दा ठुलो सङ्कल्प, सबभन्दा ठुलो सपना हो। जबसम्म त्यो सपना हामी पुरा गर्दैनौँ तबसम्म हामीले खानेपानीको अभाव भोगि नै रहनुपर्छ। हामीलाई 32 इन्चको पाइपमा कोशीबाट पानी लिएर होइन जबसम्म प्राप्त हुँदैन तबसम्म धरानको बढ्दो जनसङ्ख्यालाई थेग्ने गरी स्थायी रूपमा खानेपानीको समस्या समाधान हुँदैन।
त्यो अर्जुन दृष्टिका साथ हामी त्यहाँ लाग्छौँ। बरु अरू काम म नगरौँला, तर पानी त जसरी पनि मैले खुवाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई साथ सहयोगको लागि, रचनात्मक सल्लाह सुझावको लागि र हामीले काम नगरेको खण्डमा तपाईँले दबाब पनि दिनुपर्छ। अब हर्क साम्पाङ आन्दोलन गर्दै थियो, नगरपालिकाभित्र पसिगयो, अब सक्यो भन्ने होइन है। के गर्दैछ त हर्क साम्पाङले? उसको बाचाहरू पुरा गर्दैछन् कि छैनन् त? उसले भनेको कुराहरू गर्दैछ कि छैन त भनेर तपाईँहरूले मलाई जहिले पनि चेक एन्ड ब्यालेन्स गरिरहनुपर्छ।